फेसबुकमा मोनेटाइजेसन रिलेटेड एउटा अपडेट हुनेवाला छ, जसले गर्दा यसभन्दा पहिले जति पनि मोनेटाइजेसन टुलहरू हामीले फेसबुकमा प्रयोग गरेका थियौँ, अब त्यो एउटै ठाउँमा क्रिएटर मोनेटाइजेसन टुलको थ्रु एप्लाई हुनेछन्। मैले तपाईँलाई आज यो भिडियो अन्तर्गत रहेर फेसबुकको यो मोनेटाइजेसन पोलिसी जुन चेन्ज हुनेवाला छ यसको बारेमा जानकारी दिन गइरहेको छु र साथसाथै यदि तपाईँले अहिले रिसेन्टली यसको बिटा प्रोग्राम जोइन गर्नुभयो भने हुनसक्छ आगामी समयमा सुरुमा नै तपाईँले आफ्नो फेसबुक पेजलाई वा प्रोफाइललाई मोनेटाइज गराएर इन्कम गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले पनि मैले बताए अनुसार फेसबुकको क्रिएटर मोनेटाइजेसन टुलको बिटा प्रोग्रामलाई जोइन गर्नुहोला। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यसको लागि मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। नर्मली यसभन्दा पहिले मैले आफ्नो फेसबुकमा जस्ट यहाँ देखाउन चाहन्छु, प्रोफेसनल मोडमा जाने हो भने यहाँनिर मोनेटाइजेसनमा हामी जान्छौँ भने जस्ट अलिकति डाउनमा मोनेटाइजेसनमा, यसभन्दा पहिले नेपालमा स्टार फिचरबाट हामीले इन्कम गरिरहेका थियौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। र इभन मेरोमा इन स्ट्रिम एडको पनि एउटा रिभ्यूको लागि मैले यहाँनिर एप्लाई गरेको थिएँ, जुन अहिलेसम्म एलिजिबल भएको छैन। र यसभन्दा पहिले तपाईँले यहाँनिर विभिन्न फिचर देख्न सक्नुहुन्छ, ads on reel, bonus, subscription, यस्ता विभिन्न फिचरहरू फेसबुकले प्रोभाइड गरेको थियो, जस मार्फत क्रिएटरहरूले इन्कम गर्न सक्थे। अब के हुने भएको छ भने यहाँ देखाइएका सबै फिचरहरू एकै ठाउँमा इन्टिग्रेट हुनेछन्, जस अन्तर्गत हामीले क्रिएटर मोनेटाइजेसन टुल इलिजिबल गराएर त्यसबाट इन्कम गर्न सक्नेछौँ। जस्तै युट्युबमा पनि नर्मली के छ भने एउटै तरिकाबाट मोनेटाइज गरेर सबै इन्कमहरू हामीले एउटै प्लेटफर्मबाट रिसिभ गर्ने गर्छौँ। अब त्यस्तै यसमा हुने भएको छ। यसको लागि तपाईँले जस्ट के गर्न सक्नुहुन्छ भने ब्याक जानु होला, आफ्नो प्रोफाइल वा पेजमा आइसकेपछि तपाईँले प्रोफेसनल ड्यासबोर्डलाई ओपन गर्नु होला। प्रोफेसनल ड्यासबोर्डमा आएपछि सबभन्दा डाउनमा जानु होला, एकदमै डाउनमा। डाउनमा गइसकेपछि तपाईँले एउटा नयाँ टुल देख्नुहुन्छ, सपोर्ट भन्ने, क्रिएटर सपोर्ट, यसमा टच गर्नु होला। यसमा टच गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ मोनेटाइजेसन सेक्सन देख्नुहुन्छ, यसमा टच गर्नु होला। यसमा आइसकेपछि तपाईँले विभिन्न अप्सन देख्नुहुन्छ, जस्ट प्रोग्राम इलिजिबिलिटीमा टच गर्नु होला। यसमा टच गरिसकेपछि यहाँनिर तपाईँले विभिन्न अप्सन देख्नुहुन्छ, तर हामीले टच गर्ने भनेको इन स्ट्रिम एड्स भन्नेमा टच गर्ने हो, जस्ट यसमा टच गर्नु होला। आगामी समयमा हुनसक्छ फेसबुकमा यदि तपाईँले क्रिएटर मोनेटाइजेसन टुलको बिटा प्रोग्राम जोइन गर्नुभयो भने नेपालबाट डाइरेक्टली हामीले आफ्ना विभिन्न कन्टेन्टहरूलाई मोनेटाइज गरेर इन्कम गर्न सकिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ in stream ads eligibility on Facebook भनेको छ। यहाँनिर केही कुरा क्लियर गरेको छ। As of October 4, 2024, we will no longer be accepting application for in-stream ads on Facebook because we are building a simplified creator monetization experience भनेको छ। त्यसैले गर्दा मेरो पनि रिभ्यूमा गएको गई अहिलेसम्म रिभ्यूमा नै देखाइरहेको छ। त्यस कारणले होला अब इन स्ट्रिम एड्समा यदि तपाईँले एप्लाई गर्नुभएको थियो भने अब त्यो इलिजिबिलिटी भए तापनि मोनेटाइजेसन टुलको रूपमा फेसबुकमा आउँदैन, किनभने अब यसले चेन्ज गर्ने भएको छ। This experience merges our in stream ad, ads on reel and performance bonus program into one भनेपछि हेर्न सक्नुहुन्छ तिनवटै कुरा, एड्स अन रिल पनि, इन स्ट्रिम एड पनि र पर्फर्मेन्स बोनस प्रोग्राम जुन थियो त्यो एकै ठाउँमा यसले इनबिल्ट गर्नेछ। Making it easier for creator to earn from multiple content format भनेको छ। सबै खालको कन्टेन्ट फर्मेटबाट इजिली इन्कम गर्न सकिन्छ भन्ने कुरा गरिएको छ। दोस्रो प्याराग्राफमा भनेको छ we understand that this change may be disappointing for some creator but we believe it is a necessary step toward creating a more streamlined and effective monetization experience भनेको छ। यसबाट पुरानो क्रिएटरलाई केही डिसएपोइन्टमेन्ट गर्न सक्छ, तर पनि नयाँ टुलले एकदमै बेनिफिसियल अथवा मोनेटाइजेसनको लागि नयाँ तरिकाको इन्कम गर्ने माध्यम क्रिएट गर्छ भनेर यहाँनिर भनिएको छ। We are sending invitation to join the Facebook content monetization beta and will continue to do so in the following month भनेको छ। आगामी समयमा अब यो कन्टेन्ट मोनेटाइजेसन टुल जुन रहेको छ यसको इन्भिटेसन अब फेसबुक क्रिएटरहरूलाई पठाउने भएको छ। While the beta will remain invite only until 2025, 2025 भित्रमा तपाईँले यसलाई जोइन गर्न सक्नुहुन्छ बिटा प्रोग्रामलाई। त्यसैले गर्दा you can express interest in this form भनेको छ। हामीले यदि यसमा जोइन गर्न चाहन्छौँ भने जस्ट हामीले के गर्नुपर्ने हुन्छ, इन this form भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ, जस्ट यसमा टच गर्नु होला। हो, यहाँनिर गइसकेपछि म तिनवटा कुरा देखाउन चाहन्छु। यहाँनिर मागेको छ, एउटा इमेल एड्रेस मागेको छ जसमा तपाईँले नर्मली इमेलहरू रिसिभ गर्नुहुन्छ त्यो राख्नुपर्ने हुन्छ। अर्को मेन कुरा मागेको छ फेसबुक एकाउन्ट युआरएल, हो यो महत्त्वपूर्ण कुरा रहेको छ। यसलाई तपाईँले रिसिभ गर्नको लागि आफ्नो प्रोफाइलबाट तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। म ब्याक गएर तपाईँलाई देखाउन चाहन्छु। जस्ट ब्याक आएर तपाईँ आफ्नो प्रोफाइलमा जानुहोला, यहाँ गएर तिनवटा डटमा टच गर्नुहोला। अलिकति डाउनमा जानु भने हेर्न सक्नुहुन्छ यहाँनिर लिङ्क देखाइरहेको छ, your profile link अथवा your page link भनेर यहाँ देखाएको हुन्छ। जस्ट यसलाई कपी गर्नुहोला।
एउटा अझै तपाईँले सोसियल मिडियाको कुनै एउटा सोसियल मिडिया प्लेटफर्मको लिङ्क पनि कपी गरेर तपाईँले राख्नुहोला, किनभने त्यो पनि हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। अब जस्ट ब्याक जानु होला त्यही ठाउँमा। अब यहाँनिर क्लिक गरेपछि माथिपट्टि इमेल आइडी राख्नुहोला। मैले एउटा इमेल आइडी प्रोभाइड गर्छु। यहाँनिर मैले माथि इमेल एड्रेस र फेसबुक एकाउन्ट युआरएलमा हामीले भर्खर कपी गरेको राखिसकेका छौँ र तलपट्टि अदर सोसियल मिडिया एकाउन्ट भनेको छ। यहाँनिर तपाईँले यदि क्वेसन मार्कमा टच गर्नुभयो भने यहाँनिर क्लियरली भनेको छ, यहाँनिर यदि तपाईँ अरू प्लेटफर्ममा पनि काम गर्नुहुन्छ भने त्यसलाई मेन्सन गर्न सक्नुहुन्छ भनेको छ। मलाई लाग्छ यहाँनिर यदि तपाईँले सोसियल मिडिया प्लेटफर्म अरू प्रयोग गर्नुहुन्छ र त्यहाँनिर फ्यान फलोइङ तपाईँको राम्रो छ भने राख्दा राम्रो हुन्छ। यस्तो तरिकाबाट तपाईँले मेन्सन गर्नुहोला। मैले 3वटा लिङ्क राखेको छु, आफ्नो युट्युबको र साथसाथै टिकटक एकाउन्टको पनि राखेको छु। यो तरिकाबाट राखेर जस्ट तपाईँले let's do this भन्नेमा टच गर्नुहोला। यसमा टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ भनेको छ thank you for your interest in Facebook content monetization beta भनेको छ। जस्ट ओकेमा टच गरिदिनु होला। भनेपछि अब हामीले एप्लाई गरिसकेका छौँ। अब आगामी समयमा यो नेपालमा दिन्छ दिँदैन हेर्न बाँकी छ, तर मलाई लाग्छ यदि कन्टेन्ट मोनेटाइजेसन पोलिसी नेपालमा एप्लाई भयो भने त्यस अन्तर्गत हामीले युट्युबमा जस्तै यसमा पनि सजिलै इन्कम गर्न सक्छौँ। विभिन्न भिडियोहरू जेनेरेट गरेर त्यसमा हामीले रिल बनाउन पनि सक्छौँ, लङ भिडियो पनि जेनेरेट गर्न सक्छौँ। अब ब्याक गएर तपाईँले हेर्न सक्नुहुन्छ, यदि तपाईँकोमा आयो भने जस्ट ब्याक जानुहोला, यहाँनिर प्रोफेसनल मोडमा जानुहोला। त्यसपछि तपाईँले जस्ट मोनेटाइजेसन सेक्सनलाई यहाँनिरबाट चेकआउट गर्न सक्नुहुन्छ। अलिकति डाउनमा जानुहोला, मोनेटाइजेसनमा टच गर्नुहोला। इजिली तपाईँले यहाँनिर एलिजिबल भइसकेपछि यहाँ टपमा नै तपाईँको देखाउँछ। आगामी समयमा यदि मेरोमा यो आयो भने त्यस्तो अवस्थामा मैले फर्दर भिडियो बनाएर जानकारी दिनेछु र यसबाट हामीले कसरी भिडियो बनाएर इन्कम गर्न सकिन्छ त्यसबारेमा पनि मैले सेपरेटली तपाईँलाई भिडियो बनाएर जानकारी गराउनेछु। त्यसैले गर्दा अहिलेको केसमा तपाईँले पनि यस्तै तरिकाबाट फेसबुकको कन्टेन्ट मोनेटाइजेसन टुल बिटाको लागि एप्लाई गर्नुहोला। आशा गर्दै साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि फेसबुकको जुन मोनेटाइजेसन पोलिसी चेन्ज हुनेवाला छ त्यसमा हामीले कसरी जोइन गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.